नमस्कार साथीहरू, आजको यस भिडियोमा दुईटा एकदमै राम्रो लघुवित्तहरू है, तपाईको चाहिँ थोरै लगानी गरेपछि राम्रो रिटर्न दिन सक्ने हैन, लङ टर्म इन्भेस्टको लागि एकदमै राम्रो दुईटा लघुवित्तको बारेमा कुरा गर्नेछौँ। जस्तो तपाईलाई आज सुरुमा एकदम मार्केटको बारेमा कुरा गरौँ हैन, आजको मार्केटको बारेमा एकछिन कुरा गरौँ सर। तपाईको नेप्से आज नेप्से इन्डेक्स भने तपाईको 2536.11 मा चाहिँ आज क्लोज भयो भने तपाईको माइनस 27.32% आज नेप्से घट्यो, तपाईँ 1.6% आज चाहिँ चेन्ज भयो मार्केट हैन। अब तपाईँको आज टप गेनर कम्पनी तपाईँको बिएनटी भयो, एएचएल, सिजिएच भयो, एसएफसिएल भयो, एसिएल, बिएसएल लगायत कम्पनीहरूको मूल्य बढ्यो भनेपछि आज चाहिँ घट्ने कम्पनीहरूमा घट्ने कम्पनी 194 कम्पनीको चाहिँ सेयर घटेको छ आज हैन। 194मा चाहिँ जस्तो सिकेएचएल भयो, एसएमएचएल भयो हैन, टिएसएचएल, एमकेसिएल लगायत कम्पनीहरू आज घटेका छन् भने अब तपाईँको आज चेन्जै नहुने दुईटा कम्पनी मात्रै छन्, नेबिल र सानिमा ब्याङ्कको चाहिँ चेन्ज भएन, आज दुईटा कम्पनीको चाहिँ मूल्य चेन्ज भएन। अब टप टर्न ओभरमा चाहिँ एचआरएल भयो, शिवम, अप्पर हैन, अनि एचडिएचपिसी भयो, एसजिआइसी यी कम्पनीहरू टप टर्न ओभर आएको थियो भने अब भोल्युममा चाहिँ अप्पर भयो हैन, एचडिएचपिसी भयो, केबिएल भयो, एलएसएल, जिएचएल लगायत कम्पनीहरू टप भोल्युममा आएको थियो हैन। टप ट्रान्जेक्सनमा चाहिँ आज अप्परको एकदम टप ट्रान्जेक्सन भएको थियो, एचआरएल भयो, एचडिएचपिसी, केबिएल र अपिआई लगायत कम्पनीहरू चाहिँ टप ट्रान्जेक्सन भएको थियो। आज चाहिँ मार्केट समरीको बारेमा कुरा गर्ने हो भने आज टर्न ओभर भनेको तपाईँको 16 अर्ब प्लसको कारोबार भएको छ। त्यति मध्येमा त टोटल ट्रान्जेक्सन भनेको तपाईँको 1,28,865 चाहिँ ट्रान्जेक्सन भएको छ भने टोटल सेयर ट्रेड भनेको तपाईँको 4,74,07,226 किता सेयर चाहिँ ट्रेड भएको छ। त्यो मध्येमा त तपाईँको चाहिँ टोटल स्क्रिप्ट भनेको 311वटा कम्पनीको चाहिँ सेयर ट्रान्जेक्सन किनबेच भएको थियो। अब तपाईँलाई चाहिँ एकदमै दुईटा लघुवित्त होइन, तपाईँको केही लाखको सम्पत्ति चाहिँ एकदम करोड बनाउन सक्ने होइन, तपाईँको केही हजारको सम्पत्ति चाहिँ लाख बनाउन सक्ने दुईटा लघुवित्तहरूको बारेमा कुरा गरौँ। जस्तो म तपाईँलाई सुरुमा देखाउँछु, तपाईँले सिबिबिएल छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा कुरा गरौँ। जस्तो तपाईँको लिस्टेड भनेको तपाईँ 2004 होइन डिसेम्बर 18मा लिस्टेड भएको थियो। यसको बजार मूल्य आज भनेको 984 रुपियाँ भने माइनस आज चाहिँ यसको घटेको भनेको 0.64% आज घटेको छ। यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्ने हो भने तपाईँको 29 अरबको चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ होइन। पेड अप क्यापिटल यसको भनेको 2 अरब 97 करोड 71 लाख 72 हजार 100 भनेको यसको चाहिँ मार्केट क्यापिटलाइजेसन छ होइन। यसको 52 हप्ताको हाई र लोको बारेमा कुरा गर्ने हो भने तपाईँ 990.3 पैसा चाहिँ हाई छ भने 808.8 भनेको यसको लो छ 52 हप्ताको चाहिँ हाई र लोको होइन। अनि तपाईँको बुक क्लोज एडजस्ट हुनुभन्दा पहिला चाहिँ यसको टिटिएम इपिएस भनेको तपाईँ 27.71 छ भने त्यसको अहिलेको चाहिँ थर्ड क्वार्टर रिपोर्ट अनुसार 28.83 छ होइन। पी रेसियो तपाईँको 35.51 छ भने प्राइस टु बुक भ्यालु तपाईँको 4.15% छ होइन। रिटर्न इक्विटी 12% छ भने यसको बुक भ्यालु 237 रुपियाँ छ। यसको प्रमोटर सेयरको कुरा गर्ने हो भने तपाईँ 51% छ भने पब्लिक तपाईँ 49% छ। अब यसको फाइनेन्सियल इन्डिकेटरको कुरा गर्ने हो भने यसको पेड अप क्यापिटल भनेको 5%ले वृद्धि भएको छ। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 9.15%ले वृद्धि भएको छ। टोटल इक्विटी 7.76 होइन। टोटल एसेट भनेको 5.52%, डिपोजिट फ्रम कस्टमरबाट चाहिँ 8.92%ले वृद्धि भएको छ। ऋण यसको घटाएको छ, एकदम राम्रो कुरा छ यसमा होइन। अनि तपाईँ loan and advance to customer भने तपाईँ 3.69%ले वृद्धि भएको छ होइन। इन्भेस्टमेन्ट त 14%ले घटाएको छ। इन्ट्रेस्ट इन्कम चाहिँ 2%ले वृद्धि गरेको छ। नेट इन्कम चाहिँ थोरै घटेको छ होइन, 2% घटेको छ। तपाईँको अपरेटिङ प्रोफिट पनि घटेको छ। नेट प्रोफिट चाहिँ 26%ले घटेको छ। नम्बर अफ सेयर चाहिँ 5%ले वृद्धि भएको छ। इपिएस भनेको तपाईँको 30%ले चाहिँ माइनस गरेको छ। पहिला 41 इपिएस थियो भने अहिले चाहिँ तपाईँको चाहिँ 28.73ले चाहिँ अहिले चाहिँ 28.73 छ अहिले थर्ड क्वार्टर अनुसार। अब तपाईँ फोर्थ क्वार्टर रिपोर्ट आउने बाँकी छ, सायद यसले राम्रो निकाल्छ होला होइन। अब बुक भ्यालु तपाईँ 2.25%ले चाहिँ वृद्धि भएको छ, राम्रो कुरा हो। रिटर्न इक्विटी चाहिँ 31%ले घटाएको छ। पहिला 17.84 थियो भने अहिले 12.15% छ। अब तपाईँको एनपिएल भनेको थोरै बढेको छ है। तपाईँको चाहिँ पहिला 1.19 थियो, एनपिएल चाहिँ अलिकति यो खराब कर्जा हो होइन, यो चाहिँ अलिकति बढेको छ, यो चाहिँ नराम्रो कुरा हो। कस्ट अफ फन्ड घटाएको छ, राम्रो कुरा छ यसमा चाहिँ होइन। अब यसले चाहिँ यसमा लगानी गर्यो भने हाम्रो लाख केही हजारको लगानी लाखमा कसरी पुग्ने, लाखको लगानी चाहिँ करोडमा कसरी पुग्छ भने यसको थोरै यसको इन्भेस्टमेन्टको कुरा गरौँ होइन। अब यसमा लगानी गर्दाखेरि यसले चाहिँ के के दिएको छ भने तपाईँको चाहिँ 70-71 35% रिटर्न के अरे बोनस सेयर दिएको थियो भने तपाईँको 71-72मा 40%, अनि त्यसपछि 73 साल 72-73मा 40 दिएको छ, त्यसपछि तपाईँको चाहिँ 19% दिएको छ, 18, 27, 22, 22 प्रत्येक वर्ष यसले चाहिँ दिएकै छ। 79-80मा पनि योभन्दा अगाडि पनि यसले 5% बोनस दिएको थियो। कम्पनीले कसैले केही नदिने अवस्थामा पनि यसले राम्रै बोनस दिएको थियो होइन। भने तपाईँको चाहिँ केही लाखको सम्पत्ति चाहिँ करोड हुनसक्छ, केही हजारको सम्पत्ति चाहिँ तपाईँको चाहिँ लाख हुनसक्छ होइन। यसमा लङ टर्म, सर्ट टर्मको लागि त म अहिले भन्दिनँ, लङ टर्मको लागि एकदम राम्रो छ। यसमा चाहिँ लङ टर्म इन्भेस्ट गर्नुभयो भने होइन एकदमै राम्रो छ यसको। अब अर्को लघुवित्तको बारेमा कुरा गरौँ, तपाईँको एसकेबिबिएलको बारेमा कुरा गरौँ।
अब एसकेबिबिएल साना किसान विकास ब्याङ्क भन्ने चाहिँ एउटा चाहिँ यो कम्पनी छ होइन। यो पनि एकदम राम्रो कम्पनी। यो पनि तपाईँको केही समयपछि तपाईँको चाहिँ यसले हजारको सम्पत्ति लाख, लाखको सम्पत्ति करोड बनाउन सक्छ। यसमा चाहिँ राम्रो यो लङ टर्म इन्भेस्टको लागि कुरा गर्दैछु मैले अहिले होइन। तपाईँ लङ टर्म यो सर्ट टर्मको लागि त म अहिले भन्दिनँ, सर्ट टर्मको लागि तपाईँले आफै गर्नु होला, तर लङ टर्मको लागि एकदम राम्रो छ। यसमा लङ टर्मको लागि तपाईँ लगानी गर्न सक्नुभयो भने तपाईँले चाहिँ एकदम राम्रो रिटर्न दिन सक्छ। 2 वर्ष, 4 वर्ष, 5 वर्षपछि यसले राम्रो रिटर्न दिन सक्छ है। तपाईँको यो कम्पनीको अहिले मार्केट भ्यालु भनेको मार्केट मूल्य अहिले भनेको तपाईँ 937 रुपियाँ छ भने आज तपाईँको आज यो भिडियो बनाउने बेलासम्म 0.64%ले माइनस भएको छ होइन। अनि तपाईँको लिस्टेड यो 2013मा लिस्टेड भएको कम्पनी हो। लिस्टेड 2013 अक्टोबर 8मा लिस्टेड भएको थियो। मार्केट क्यापिटलाइजेसन कुरा गर्ने भने तपाईँको 35 अरबको चाहिँ मार्केट क्यापिटलाइजेसन छ तपाईँको। भनेपछि पेड अप क्यापिटल यसको तपाईँको 3 अर्ब 80 करोड 63 लाख 73,753 यसको चाहिँ तपाईँ पेड अप क्यापिटल छ। 52 हप्ताको हाई लो भनेको तपाईँको चाहिँ 1014.9 भनेको यसको 52 हप्ताको हाई थियो भने लो अहिले 794 छ यसको। अब तपाईँको बुक क्लोज एडजस्ट हुनुभन्दा पहिले चाहिँ टिटिएम इपिएस तपाईँ 20 थियो भने अहिले 18.73 भने तपाईँको चाहिँ आज थर्ड क्वार्टर रिपोर्ट अनुसार 18.73 इपिएस छ। पी रेसियो तपाईँको 46.86 छ भने प्राइस टु बुक भ्यालु 3.91 छ। रिटर्न इक्विटी भनेको 9.42% छ भने बुक भ्यालु तपाईँको 239.71 छ। तपाईँको बुक क्लोज एडजस्टेड भन्छ, त्योभन्दा तपाईँको बुक भ्यालु भने तपाईँको यति छ। यसको सेयर संरचनाको कुरा गर्ने भने प्रमोटर सेयर भने तपाईँ 70% छ। 70%मा तपाईँको चाहिँ 26 करोड चाहिँ यसको तपाईँको प्रमोटर सेयर 70% 26 करोड प्रमोटर सेयर छ भने तपाईँको 30% भने 1 करोड 14 लाख 19,121 भनेको तपाईँको पब्लिक सेयर छ यसको। अब यसको फाइनेन्सियल रिपोर्टको कुरा गर्ने हो भने यसले पनि सिबिबिएल जस्तै यसले पनि एकदम राम्रो पर्फर्मेन्स देखाएको छ होइन। पेड अप क्यापिटल 93%ले वृद्धि भएको छ। रिजर्भ एन्ड सरप्लस भनेको तपाईँको 96.53%ले वृद्धि भएको छ। टोटल इक्विटी भने 95.8%ले वृद्धि भएको छ। टोटल एसेट भने 28.88%ले वृद्धि भएको छ। डिपोजिट फ्रम कस्टमरबाट तपाईँ 32.22%ले वृद्धि गरेको छ भने तपाईँको ऋण मात्र अलिकति बढाएको छ, 9.95, अलि नराम्रो कुरा हो होइन। अनि त्यसपछि तपाईँको इन्भेस्टमेन्ट तपाईँको 1767%ले वृद्धि गरेको छ भने इन्ट्रेस्ट इन्कम तपाईँको 44.64%ले वृद्धि गरेको छ। नेट इन्ट्रेस्ट इन्कम भनेको 28.38%ले वृद्धि गरेको छ भने टोटल अपरेटिङ इन्कम भनेको तपाईँको 28.69%ले वृद्धि गरेको छ। नेट प्रोफिट चाहिँ घटाएको छ है, तपाईँ 9%ले अलिकति घटाएको छ भने यो अलिक नराम्रो कुरा रह्यो। नम्बर अफ सेयर त अब यसले बोनस दिएपछि बढ्ने कुरा हो, 93%ले वृद्धि भएको छ। इपिएस यसले 52%ले घटाएको छ, अलिक नराम्रो कुरा हो यो होइन। 39.75 पहिला थियो भने अहिले 18.73 भने यो तपाईँको यो गत वर्षको फोर्थ क्वार्टर रिपोर्ट हो भने यो अहिले थर्ड क्वार्टर रिपोर्ट हो। फोर्थ क्वार्टर रिपोर्ट आउनै बाँकी छ, सायद यसले सुधारेर प्लसमै निकाल्छ होला होइन। तपाईँको बुक भ्यालु तपाईँ 1%ले वृद्धि गरेको राम्रो कुरा हो होइन। रिटर्न अन इक्विटी 53%ले घटाएको रहेछ, अलिकति यो नराम्रो कुरा रह्यो होइन। फोर्थ क्वार्टरमा राम्रो आउँछ यसको। अब एनपिएल बढाएको छ, अलिकति नराम्रो कुरा यो रह्यो। यसले एनपिएल खराब कर्जा बढाएको छ, यो नराम्रो कुरा हो। 1.42 गत वर्षको फोर्थ क्वार्टर रिपोर्ट अनुसार थियो भने यो वर्षको थर्ड क्वार्टर अनुसार तपाईँ 2.41 एनपिएल छ होइन। अनि तपाईँ कस्ट अफ फन्ड पनि बढाएको छ, अलि यो नराम्रो कुरा हो, घटाउनु पर्ने छ, यसले सायद घटाएर निकाल्छ होला फोर्थ क्वार्टरमा। अब यो कम्पनीमा लगानी गऱ्यो भने हामीलाई के दिन्छ यो कम्पनीले भन्ने सम्बन्धमा यहाँ कुरा गरौँ। अब यो कम्पनीमा तपाईँ लगानी गर्नुभयो भने यसले राम्रो बोनस दिएको छ होइन। तपाईँले चाहिँ प्रत्येक वर्षको बोनस दिएको छ। 79 80मा 14 छ, तपाईँको 78 79मा 26 छ, 25 25 छ, 27 27 25 25 लगायत यसले चाहिँ राम्रो बोनसमा एकदम जोड दिएको छ। कम्पनी राम्रो छ, तपाईँले यसमा इन्भेस्ट गर्नुभयो, लङ टर्मको लागि इन्भेस्ट गर्नुभयो, 2-4 वर्ष 5-10 वर्षको लागि इन्भेस्ट गर्नुभयो भने तपाईँको केही हजारको लगानी चाहिँ लाख हुनसक्छ, लाखमा लगानी गर्नुभयो भने तपाईँको करोड बन्न सक्छ। यी कम्पनी दुईवटा कम्पनी भनेको तपाईँको लागि एकदम राम्रो कम्पनी हुन्। यिनीहरूले चाहिँ तपाईँ लङ टर्मको लागि काम गर्नुभयो, लङ टर्मको लागि इन्भेस्ट गर्नुभयो भने एकदमै राम्रो रिटर्न प्रतिफल दिन सक्छन् होइन। यो भिडियो तपाईँलाई चाहिँ लगानी सुझावको लागि होइन, तपाईँलाई चाहिँ जानकारीमूलक भिडियो हो। तपाईँले चाहिँ लगानीको सेयरमा लगानी गर्दाखेरि सोचेर राम्रोसँग गर्नुहोला। सेयर मार्केट पहिलो कुरो बुझ्नुपर्ने के छ भने सेयर मार्केट भन्ने एकदम जोखिमको क्षेत्र हो होइन, रिस्कको क्षेत्र हो। यसमा लगानी गर्दाखेरि अब मैले भनेकै आधारमा गर्नुपर्छ भन्ने चाहिँ होइन। मैले तपाईँलाई एउटा सुझावको लागि भिडियो बनाइदिएको हो तपाईँलाई चाहिँ होइन। अब लगानी गर्दाखेरि तपाईँले चाहिँ आफूले सोच्नु होला, राम्रोसँग अध्ययन गर्नु होला होइन, हरेक कुराहरू यसको इन्डिकेटरहरू हेर्नु होला, अनि मात्रै लगानी गर्नु होला। जोखिम क्षेत्रमा लगानी गर्दाखेरि धेरै कुरा सोच्नुपर्ने हुन्छ, तपाईँको पैसाको सत्यानाश हुनसक्छ। राम्रोसँग अध्ययन गरेर होइन तपाईँले आफ्नै तरिकाले इन्भेस्ट गर्नु होला। मैले लङ टर्मको लागि कुरा गरिदिएको हो, लङ टर्मको लागि इन्भेस्ट गर्नुहुन्छ भने राम्रो कम्पनी छ भने तपाईँलाई मैले नलेज मात्रै दिएको हो होइन, यो लगानी सुझावको लागि चाहिँ होइन। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। अनि यस्तै किसिमको भिडियो हेर्न चाहने कुनै साथीहरू हुनुहुन्छ भने साथीहरूमा पुर्याउन एउटा सेयर अवश्य गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।